सर नमस्कार, हजुरलाई नचिन्ने व्यक्तिहरूको लागि हजुरको परिचय।
म भीम कुमाल, म अहिले उज्यालो नेपाल पार्टीको प्रतिनिधि सभाको यो कञ्चनपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवार छु।
तपाईँलाई योपालि चुनावमा भोट दिएर जिताउनु पर्ने बुँदाहरू के के होला?
अहिले मलाई भोट दिएर जिताउनु पर्ने बुँदाहरू हामी खास गरी चाहिँ अब यो देश परिवर्तन गर्नका निम्ति चाहिँ हामीले यो देशको सुशासन, समृद्धि र सामाजिक न्यायका लागि एउटा नारा लिएर चाहिँ उज्यालो नेपाल पार्टी यो देश बनाउनका निम्ति जन्मेको पार्टी हो। अहिले जेनजी मुभमेन्टपछि जन्मेको पार्टी हो र यो देशमा हिजोका पार्टीहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन, देशले खोजेको कुराहरू दिन सकेन। त्यो भएर कुलमान घिसिङ आफैमा एउटा नेतृत्व यस्तो हुनुहुन्छ जो कर्मचारी हुँदा पनि यो देशमा घर घरमा, गाउँ गाउँमा बिजुली पुर्याएर 18 घन्टाको लोड सेडिङको अन्त्य गर्नुभएको हो र अहिले मन्त्री हुँदा पनि थुप्रै राम्रा कामहरू, नीतिगत निर्णयहरू चाहिँ गर्नुभएको छ। एउटा इमान्दार लिडर हुनुहुन्छ। त्यो भए हुनाले अब हामीले चाहिँ जे कुरा चाहिँ एजेन्डा, चुनावी एजेन्डा बनाएका छौँ त्यो कुराहरू चाहिँ इमान्दारितापूर्वक सम्पन्न गर्नेछौँ भन्ने हामी प्रतिबद्ध छौँ, किनभने हामीले हिजो गरेर देखाएका छौँ।
कुलमानजीले कर्मचारी हुँदा राम्रै काम गर्नुभयो, त्यो देशव्यापी रूपमा सबैलाई थाहा नै छ। तर पार्टी खोल्ने बेलामा चाहिँ उहाँले पार्टीलाई चाहिँ व्यक्तिवादी बनाए, नाम पनि उज्यालो, चुनाव चिन्ह चिम गरेर सबै आफूलाई नै दर्शाउने झल्काउने खाले पार्टी बनाए भन्ने आरोप छ नि।
होइन, त्यो कुरा चाहिँ एकदमै सरासर गलत छ। यो पार्टी भनेको अब हिजोका पार्टीहरूले केही पनि गर्न सकेन, होइन। उज्यालो भनेपछि त यो देश उज्यालो हुनुपर्छ, प्रत्येक घरमा उज्यालो हुनुपर्छ, प्रत्येक गाउँमा उज्यालो हुनुपर्छ। जसरी चाहिँ बत्तीले उज्यालो दिन्छ त्यसरी चाहिँ यो देशमा यो पार्टीले उज्यालो दिन्छ भन्ने एउटा सङ्केत हो। त्यसको बल्ब चुनाव चिन्ह छ। त्यो बल्बले चाहिँ यो देशमा भएका नागरिकहरू, यो देशमा भएका किसानहरू, यो देशमा भएका व्यापारीहरू र यो देशमा भएका चाहिँ बालबालिकाहरूको भविष्य एकदम उज्यालो पार्नका निम्ति जसरी चाहिँ बल्बले चाहिँ अँध्यारोलाई चिरेर उज्यालो बनाउँछ, त्यसरी नै यो बल्बले एउटा सङ्केतको लागि चाहिँ हामीले बल्ब लिएका हौँ। यसमा व्यक्तिवादी भन्ने कुनै पनि छैन। कुलमान घिसिङ उहाँको नाम फरक छ, होइन। यो उज्यालो नेपाल भनेको यो हामीले चाहिँ यो नेपाललाई उज्यालो बनाउने भन्ने एउटा सङ्कल्प जुन लिएका छौँ त्यसको चाहिँ एउटा एक खालको चाहिँ सङ्केत हो।
मैले अरू पार्टीहरूको घोषणा पत्र पनि पढेँ, सबैको एउटा पन्ना भयो दुईवटा पन्नाको छ। तपाईँले पुरै बुक एउटा किताबै लेख्नु भएको छ, पढ्नै नभ्याइने कुराहरू पनि छ त्यहाँ। मान्छेले 30 बुँदा 32 बुँदाको घोषणापत्रमा लेखेको कुराहरू पनि पुरा गर्न नसक्ने अवस्था भएको बेला तपाईँले पुरै बुकै लेखेर त्यति बुँदाहरू पुरा गर्न सकिन्छ होला त?
होइन, यो हाम्रो पार्टी चाहिँ नयाँ पार्टी हो। अहिले जुन जेनजी पछि चाहिँ जन्मेको पार्टी हो। हामीले यो देशलाई कहाँ लैजानुपर्छ, यो देशको क्लियर चाहिँ एउटा यो देशले कसरी चाहिँ प्रगति गर्नुपर्छ, यो देशमा कसरी हुनुपर्छ, यो देशमा सुशासन, समृद्धि र सामाजिक न्याय कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले प्रष्ट त्यसमा डिटेलमा लेखेका छौँ। र मुख्य कुराहरू जुन यो शासकीय स्वरूप छ हामीले क्लियर लेखेका छौँ। यसमा प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्ने, मुख्यमन्त्री पनि प्रत्यक्ष कार्यकारी हुनुपर्ने र मन्त्रीको सङ्ख्या घटाउनु पर्ने, सांसदहरूको सङ्ख्या घटाउनु पर्ने र यो देशलाई चाहिँ कहाँ लैजाने भन्ने कुरा छ। र हामीले चाहिँ यो देशमा जुन आधारभूत कुरा हो, नागरिकलाई गरिबलाई चाहिने आधारभूत कुरा हो, जसरी शिक्षा आर्थिकै नभएको कारणले गर्दाखेरि शिक्षाबाट हाम्रो बालबालिका चाहिँ वञ्चित हुनु हुँदैन, उच्च शिक्षासम्म निःशुल्क हुनुपर्छ भन्ने कुराहरू मेन एजेन्डा राखेका छौँ। स्वास्थ्यको कुरा पनि आर्थिक नभएकै कारण ज्यान गुमाउनु हुँदैन कसैले पनि, नागरिकको स्वास्थ्यको ग्यारेन्टी सरकारले लिनुपर्छ, निःशुल्क चाहिँ स्वास्थ्य हुनुपर्छ भन्ने कुरा त्यसमा राखिएको छ। र यो स्थानीय स्तरमै रोजगारी पाउने खालको एउटा हामीले योजना बनाएका छौँ। त यी तीनवटा कुराहरू चाहिँ अनिवार्य रूपमा चाहिँ हुनुपर्छ। शिक्षा, स्वास्थ्य निःशुल्क हुनुपर्छ र यो स्थानीय स्तरमा चाहिँ युवाहरूले रोजगारी पाउनुपर्ने हुन्छ।
म एउटा खाडीमा काम गर्ने युवा हो, अहिले बिदाको क्रममा छु र म मेरा दाजुभाइहरू जो खाडीमा घाम 52 डिग्रीको घाम तापेर काम गरिरहनु भएको छ, उहाँलाई फर्काउने अभियानमा छु।
हामीले चाहिँ स्पष्ट यो एजेन्डामा लेखेका छौँ। हामीले सबैभन्दा पहिलो कुरा के छ भनेपछि यो देश समृद्ध हुनु पर्यो, आर्थिक रूपले बलियो हुनु पर्यो, होइन? अहिले हेर्नुहोस्, यो देश प्रत्येक वर्ष चाहिँ ऋणको भारी बोकिरहेको छ। बच्चा जन्मिन्छ, झन्डै 1 लाख रुपियाँ ऋण बोकेर जन्मिन्छ, होइन? त प्रत्येक वर्ष यो देशको अवस्था दयनीय हुँदै गएको छ र प्रत्येक वर्ष चाहिँ नागरिकलाई, किसानलाई, व्यापारीलाई चाहिँ करको भार बढाउँदै आएको छ, होइन? त यो अवस्था बिग्रिँदै गएको छ। यो ठाउँमा कुनै खालको रोजगारी सृजना हुने खालका कुनै पनि योजनाहरू छैनन्, अहिलेसम्म गरेका छैनन्। त हामीले के गरेका छौँ भनेपछि यो देशमा भएको स्रोतलाई प्रयोग गर्ने र देशको अर्थतन्त्र बलियो बनाउने। त विदेशीका युवाहरूलाई चाहिँ हामीले यहाँ बोलाउनका निम्ति उहाँबाट बोलाएर त्यो त्यहाँ चाहिँ यता फर्किने भनेर चाहिँ देश के अरे गल्ली गल्लीमा पम्पलेट लगाएर हुँदैन, होइन? यो देशमा बस्ने वातावरण बनाउनु पर्यो। अहिले युवाहरू कक्षा 12 पढेपछि बच्चाहरू चाहिँ यो देशमा भविष्य देखिरहेका छैनन्।
छैन।
12 क्लास पढ्ने बित्तिकै विदेशको प्लान गर्छ, होइन? त्यो बच्चाहरू यो ठाउँमा गुणस्तर शिक्षा र शिक्षा सँगसँगै केही आय आर्जन, अहिलेको अवस्थामा आय आर्जन गर्ने खालको एउटा एप्रेन्टिससिप मोडेलमा गएर चाहिँ पढ्दै पनि गर्छ, कमाउँदै पनि गर्छ। त्यो मोडेलमा गयौँ भनेपछि पहिलो कुरा चाहिँ विदेशी नै युवाहरूलाई रोक्न सकिन्छ र यो देशमा रोजगारी सिर्जना भयो भनेपछि हामीले चाहिँ फर्काउनै पर्दैन। हाम्रा युवा, हाम्रा जति पनि विदेशीका छन् ती आफै यो देशमा फर्किन्छन्। हामी त्यो खालको योजना बनाएका छौँ।
हजुर, अहिले पुरानो पार्टीहरूले जडा गारेको अवस्था र नयाँ पार्टीहरू उत्साहित भएर आएको अवस्था र नयाँ पार्टीको हावा एकदम चलिरहेको अवस्थामा तपाईँको पार्टी जित्छु भन्नमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी एकदमै जित्छौँ। पुराना जडा गाडेर जसरी बसेका छन् पार्टीहरू, जसरी नेताहरू बसेका छन्, यो जेनजी मुभमेन्टले सत्ता छोडेर भाग्छौँ भन्ने कल्पना पनि सायद कहिले गरेका थिएनन् होला, होइन? अब यो देशमा जनता जागिसकेको छ, युवा जागिसकेको छ, यो देशमा जनताले परिवर्तन खोजिरहेको छ, नयाँ खोजिरहेको छ, पुरानाबाट सम्भव भएन, अब इमान्दार नेता खोजिरहेको छ। त त्यसका लागि चाहिँ यो जेनजी मुभमेन्ट पछिको एकदमै नयाँ यो देशको वैकल्पिक शक्ति भनेको उज्यालो नेपाल पार्टी हो, होइन? यो उज्यालो नेपाल पार्टीले निकास दिन्छ। यसरी चाहिँ जनताको जुन अहिले हामी प्रचारमा गइरहेका छौँ, जनताको आशा, जनता एकदम उत्साहित भएर चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन्। हामी चाहिँ एकदमै उत्साहित छौँ। हामी यो देशको अहिलेको चुनावमा सबैभन्दा लार्जेस्ट पार्टी बनेर हामी यो ठाउँमा चाहिँ उपस्थित हुन्छौँ।
जेनजीको पहिलो रोजाइ त रासपा जस्तो कहीँ कतै सञ्जालहरूमा मैले देखिरहेको छु। तपाईँले रासपामै जुड्दै क्रममा अथवा जोडेरै चुनावमा आएको भए के हुन सक्थ्यो होला? अहिले त तपाईँको हावा भनेकै रासपाको छ र जेनजीको रोजाइ पनि रासपा नै हो। जुन हिसाबले मैले सोसियल मिडियाको लाइक्स भ्युजहरू हेरिरहेको छु, यस्तो देखिन्छ, यसमा के भन्न चाहनुहुन्छ?
यो हावा जुन छ नि, यो बेलुनमा भरिएको हावा हो, सानो काँटा चाहिँ फुस्किन्छ, होइन? यो फुस्किसकेको छ, होइन? बङ्गलादेशको जुन अवस्था भयो, यो ठाउँमा पनि त्यो फुस्किन्छ, अहिले देखाइरहेको छ। रासोपा भनेको रासोपाले जुन सामाजिक सञ्जालमा मात्रै करोडौँ रुपियाँ चाहिँ त्यसमा चाहिँ लगानी गरेर, बुस्टिङ गरेर, एउटा हल्ला गरेर मान्छेको ब्रेन वास गरिरहेको छ। वास्तविक त्यो होइन, यथार्थ त्यो होइन।
त्यो फेक भ्युज हो किनेर
अनि त्यो फेक कमेन्टहरू हो, फेक लाइकहरू हो। पार्टी पनि अहिले जो देखिराखेको छ, अहिले जुन किसिमको प्रचार भइरहेको छ, यो प्रचार सबै कुराहरू फेक हो। र अर्को कुरा के हो भनेपछि नयाँ भन्ने पनि फेक हो। किनभने रासपा भनेको अहिले 2079 को चुनाव लडिसकेको, 20-21 जना सांसद जितेर 4वटा मन्त्रालय चलाइसकेको, 4वटा मन्त्रालयमा 6 महिना बसिसकेको, 6 महिना बसिसक्दा पनि उसले कुनै पनि परिवर्तन नगरेको, कुनै पनि जनताले चाहेको कुराहरू गर्न नसकेको, फेल भएको फेलियर पार्टी हो।
त्यो अब अघिल्लो
यो कुनै हिसाबले पनि नयाँ होइन। यो तपाईँको प्रश्न नै मिलेन, होइन? यो पार्टी चाहिँ कुनै हालतमा नयाँ होइन।
राजसभालाई नयाँ अहिले बालेन आएदेखि नयाँ ऊर्जा, राजसभामा चाहिँ नयाँ ऊर्जा र नयाँपन आयो भन्छन् नि त।
बालेन भाइलाई जनताले एउटा 5 वर्षको जिम्मेवारी दिएर मेयरमा पठाएको थियो, होइन? जुन किसिमले चाहिँ जनताको अपेक्षा, जनताको आशमाथि जुनले कुठाराघात गरेका छन्, जनतालाई चाहिँ धोका दिएका छन्, यो कुनै पनि हालतमा बालेनले चाहिँ चुनाव जित्दैनन्, होइन?
झापा 5बाट बालेन आउनुहुन्न,
बालेन आउँदैनन् कुनै हालतमा। त्यो हल्ला गरेर हुँदैन नि। ल 4 वर्ष मेयर चलाएर उनले के गरे, राम्रो काम के गरे, होइन?
सोसल मिडियाभरि छ,
सोसल मिडियामा त अब उनले करोडौँ रुपियाँ खर्च गरेका छन्, सोसल मिडियाले बुस्ट गर्यो भने आइहाल्छ, फेक कमेन्टहरू आउँछ, फेक लाइकहरू आउँछ, होइन?
सबै फेक हो।
बालेनले गरेका केही कुराहरू ठिक छन्, होइन? र छन्, एकदम ठिक छ, त्यसको चाहिँ म प्रशंसा गर्छु।
प्रशंसा योग्य कुराहरू पनि छन्।
तर काठमाडौँले चाहेको के थियो त? के साँच्चीकै त्यही मात्रै थियो? ल बजेट तपाईँको बालेनले कति खर्च गर्न सके, होइन? पुरै बजेटको 30% पनि खर्च गर्न सकेनन्। भनेपछि बजेटै खर्च गर्न नसक्ने मान्छे, होइन, के विकास गरे होलान्, होइन, के काम गरे होलान्? त्यो चाहिँ त्यो पेन्ट लगाएर मात्रै हुँदैन। बालेनले एउटा काम चाहिँ त्यहाँको गरिबी हटाए भन्ने छ। गरिबी अब दुईवटा किसिमले हुन्छ। एउटा के हुन्छ भने गरिबलाई नै हटाइदिएपछि गरिबी हट्यो, होइन?
गरिबी हट्यो
अर्को कुरा के हुन्छ भने चाहिँ गरिबलाई धनी बनाएर गरिबी हटाउन सकिन्छ। बालेनले के गरे भनेपछि गरिबलाई नै हटाइदिए, गरिबी खतम गरिदिए, होइन? र बालेनले के पनि गर्न सक्दैन, बालेनले केही पनि गर्न सक्दैन। मेयरमा जितेर चाहिँ तपाईँको 4 वर्षमै छोडिदिए। अब उहाँले जिते भने पनि उहाँ पुरा गर्नुहुन्न, उनले 2-4 वर्ष गर्ने हुन्।
2-4 वर्ष
उनी चाहिँ एउटा ऱ्यापर हुन्, गाउने मान्छे हुन्, होइन? रहर गरिरहेका छन्। त्यो पनि जनतासँग, जनताको एउटा केटाकेटीको भनौँ न, उनको चाहिँ एउटा उत्साहजनक एउटा सपोर्ट पाएर, होइन, हो हल्ला पाएर चाहिँ उनी रहर गरेका हुन्। उनले चाहिँ एउटा मेयर भएको मान्छे यो कार्यकाल नै पुरा नगरिकन यो देशको प्रधानमन्त्रीको जुन ख्वाब देखिरहेका छन्, सामाजिक सञ्जालमा प्रधानमन्त्री भइसकेका छन्, होइन?
सामाजिक सञ्जालमा त प्रधानमन्त्री हुन्।
त्यो सम्भव छैन, त्यो कुनै पनि हालत सम्भव छैन। हिजोका दिनमा 21 सिट थियो, अब त्यो 21 सिट पनि आउँदैन।
तपाईँको पार्टीले योपालि कति सिट ल्याउला त?
हामीले अहिले 80 देखि 90 सिट ल्याउँछौँ। यो देशको सबैभन्दा लार्जेस्ट पार्टी बन्छौँ, सबैभन्दा ठुलो पार्टी बन्छ र हामीले नै यो सरकारको नेतृत्व गर्छौँ। कुलमान घिसिङ नै प्रधानमन्त्री बन्नुहुन्छ, एकदम 100%, त्यसमा शङ्कै छैन।
पक्का बन्नुहुन्छ।
जनताले चाहनु भएको छ, किनभने जनताले देखेको छ कि कुलमान घिसिङले यो देशमा काम गरेको छ, होइन? र यो देशमा कुलमान घिसिङ गएपछि, कुलमान जस्तो इमान्दार व्यक्ति गएपछि यो देश बनाउँछ, यो देश बन्छ भन्नेमा चाहिँ जनता ढुक्क छन्।
हुन्छ, तपाईँको अमूल्य समयको लागि धन्यवाद र तपाईँको यसपालिको चुनावी परिणाम पनि सकारात्मक होस् भन्ने यही शुभकामना गर्दछु। धन्यवाद।
धन्यवाद, धन्यवाद।